तँलाई फेरि तिन गर्दाखेरि खाइनस् भने नि फेरि म यो दिन्न नि तँलाई। ओइ ओइ भाइ साहब, ल ऊ खान्छै खाँदैन है। खायो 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 खायो। ओ उल्लुकै पट्टै यता आइज न। ओइ ओइ बन्दरिया, यिनीहरूको जस्तो भाउ नि कसैको छैन होला। झारिस झारिस मस्त सुतिरहेछ, उत्तानो परेर घरि यता पल्टिँदै घरि उता पल्टिँदै। पानी नै चेन्ज गर्दैन रहेछ, पानी चेन्ज गरिरहनुपर्छ नि। पुरै हरियो लेउ लागेर नि हेर्न त्यहाँ घिनै लाग्छ। आँसु निकालिरहेछ त्यसले त, हेर न ऊ पुरै आँसु चुहिरहेछ। खानेकुरा दिँदैन तिमीहरूलाई? ल्या ओइ, रिस उठेको न, रिस उठेको। हेलो एन्ड नमस्ते साथीभाइहरू, स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ म जावलाखेल घुम्न जान लागेको होइन जूमा। तपाईँहरू रेडी हुनुहुन्छ त त्यहाँ जानको लागि? ल म पनि रेडी छु होइन, अब गइहाल्छु यहाँनिरबाट। लु let's go. म चाहिँ जावलाखेल जाने बस चढिसकेँ होइन। पुरै यहाँ चाहिँ आज चाहिँ पानी पर्ला जस्तो मौसम भइरहेछ कि हुन त यतिको चाहिँ ठिकै हुन्छ होइन, धेरै गर्मी पनि हुँदैन, ठिकै शीतल हुन्छ होइन। फेरि यो बस चाहिँ चलेको थिएन कि अघि त्यही बसेको बसेको थियो, फेरि हात निकालेको धेरै मार्छ। पुरा आन्दोलन चलिरहेछ। के को आन्दोलन? के को आन्दोलन हो थाहा नै छैन, बोल्दा नि बोल्दैन। झर्ना त झऱ्यो होइन यहाँ जावलाखेल। अब कहाँनिर छ यो चिडियाखाना सोध्नु पर्यो यहाँनिर अङ्कललाई। अङ्कल यहाँ कहाँ छ जू? जू यहीँ उतानिर पो हो, रोड क्रस गर्नुपर्छ कि यहीँबाट जाने हो? हजुर ए सिधै?
सिधै सिधै।
ए ल धन्यवाद। सिधै उता अरे, म त हिँड्दै हिँड्दै यता पो आएछु। म चाहिँ ठ्याक्कै यहाँनिर टिकट काट्ने ठाउँमा आएँ होइन। कसरी होला टिकटको? 200? 200 रहेछ। पैसाको फेरि मैले कहाँ राखेँ? ए यहीँ रहेछ। के गर्ने हो यो? ए टिकट
यो यही गर्ने हो। ल भयो ल।
किन च्यात्नु भएको? यता 200 रुपियाँ तिरेर ल्याएको, च्यातिदिनु भयो तपाईँले। 200 रुपियाँ तिरेको साटो च्यातेर लानु भित्रै भन्नुभयो। ल यहाँनिर खासै त्यति धेरै मान्छे रहेन रहेछ होइन, राम्रै भयो। अब फर्स्टमा कसलाई गएर भेट्नु त? म चाहिँ भित्र छिर्ने बेला दुईवटा बिस्कुट किनेको क्या पाहाडले होइन, के अब खाली हात छिर्नु भनेर होइन, डराएर भाइहाल्यो। आइज ल आइज ल ल आइज खान्छेस्? यी ल खाने, किन खानेकुरा दिएर आउँछ भनेर यसलाई मैले देखाएको, चपाउनु पो थाल्यो। ल आइज, योभन्दा चाहिँ फेरि नजिक जानै नमिल्ने रहेछ क्या, आमा र बच्चा रहेछ हेर्न। आइज ल ल खान्छ है खाँदैन कुनी। ओइ मृग त होला नि है। म चाहिँ त्यहाँनिर नजिकबाट हेर्न नपाएर क्या उयो यहाँबाट पाउँछ होला भनेर आएको, यहाँ पनि सबै यस्तो रहेछ हौ। यत्रो टाढाबाट त के हेर्नु हौ यिनीहरूलाई। ओइ आइज यता, के खाँदैछ मुलाहरू, आइज। बोलाउँदा नि आउँदैन, तँलाई हेर्नलाई 200 रुपियाँ तिरेर आएको, मुला आउँदा नि आउँदैन हौ नजिकबाट। नजिक आइज भनेको के खाँदैछ, बिस्कुट देखाएको आउँदा नि आउँदैन। त्यो पनि के बिस्कुट खान्थ्यो र, घाँसहरू खान्छ होला। सेम बाख्रा जस्तै रहेछ क्या। ओ सबै एउटा एउटा कोठामा एक दुईटा एक दुईटा मात्रै राखेको रहेछ, अलिक धेरै राखेको भए पो हेर्न नि मजा आउँछ त है। धेरै त्यस्तो उयो रहेन रहेछ क्या। अब यसमा चाहिँ के हो कुनि, उता के अरे भैँसी बाँधेर राखे जस्तो छ त्यहाँ, गोठ जस्तो। एकछिन म देखाउँछु है। ऊ त्यहाँनिर छ, के हो त्यो खासमा? ए जनावरलाई खाना नखुवाउनुहोस् अरे। यत्रो 10-10 रुपियाँ खर्च गरेर बिस्कुट लिएर आएको, अब खाना पनि नखुवाउनु अरे। केही छैन, के हो त्यो थाहा नै भएन, मैले चिन्दै चिनिनँ। त्यहाँ बसेर चाहिँ अलिक यता त हुनु नि हौ। मलाई बित्थामा पैसा 200 रुपियाँ मेरो खर्च भयो। अब यतानिर हेर्छु, अब यिनीहरूको नाम के हो? ए यतानिर देखाएको हुँदो रहेछ होइन, यिनीहरूको नाम यो यो हो भनेर। यो के अरे बार्किङ डियर। ला ओइ डियर, ला ओइ मा पढी हेर्न आइज ला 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 ला। घाँटी दुखिसक्यो यिनीहरूले, इग्नोर हानिरहेछ हौ, इग्नोर हानिरहेछ। कमसेकम नजिक त आउनु नि यार। सम्बार डियर जरायो नै, कत्रो ठुलो हौ। ओइ गधैको बच्चे, गधे गधा जस्तो देख्छ। ओ गधै बोलाउँदा नि आउँदैन हौ एउटै। आयो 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 ल आयो आयो आइ ल आइस ल यी बिस्कुट खाने, बिस्कुट खाने, बिस्कुट खाने, बिस्कुट खाने। त्यो खानेकुरा चाहिँ नदेऊ भनिरहेको छ होइन, त्यही पनि म हेर्छु। यहाँ त लेखेको छैन, उता मात्रै लेखेको छ। ल ओइ यसलाई यही खानेकुरा देखाएर त्यत्रो टाढादेखि यहाँ ल्याएको। यी ल ल ऊ खान्छै खाँदैन है। खायो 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 खायो, ल खायो, मैले दिएको बिस्कुट खाएँ। ओइ खाएपछि त अनुहार अलिक गतिलो देखाउनु नि, यहाँ माथि बसेर निहुरिहाल्यो। अझै खाने? यी अझै खाने, अझै खाने, अरूलाई पनि दिनु पर्यो नि, तैँले मात्रै खाएर हुँदैन। जूको सबैलाई एक एकवटा दिन्छु भनेर ल्याएको मैले दुईवटा बिस्कुट, अरूलाई पनि दिनुपर्छ। यी आइज ल, कति आउँदो रहेछ है त यहाँनिर। आइज आइज, यी ओइ यी यता हेर्न, कान ठाडो पारेको कति न। यसले हेरेको हेरे गरेर मैले अर्को पनि बिस्कुट दिएको, भित्रै छिरेन। ला सुँगेको सुँगे छ, ल त्यो खा, त्यही खाइ, लुकेर खा, लुकेर। अलि तेरो मालिकले देख्यो भने तँलाई एक लौरै लौरोले हान्छ फेरि चाकमा। खाइस्, जो पाइ त्यसले दिएको खाइस् भनेर। यहाँ चाहिँ पोखरी रहेछ होइन, बिचमा चाहिँ त्यो डुङ्गा रहेछ। डुङ्गा चढेको नि पैसा लिन्छ होला छुट्टै, डुङ्गा चढेको नि छुट्टै लिन्छ हो पैसा हो। ए त्यही त, यसको उता छुट्टै काट्नुपर्छ हो। ए भित्र छिरेपछि त सबै फ्रीमा हुनु नि यार, फेरि भित्र छिरेपछि अर्कोमा नि टिकट काट्नुपर्छ अरे। ए यस्तो त्यही पनि सानो पोखरीमा के डुङ्गा चढिरहनु हौ। हामी त्यहीँनिर त्यो धनकुटाको यत्रो ठुलो त्यो यो ठुलो नदीमै त्यत्रो खेलेको मान्छे, यो त के अरे त्यो उयो जस्तो नाली जस्तै लाग्छ मलाई, भन्दिनँ अरे कि अलिक गफ हानिदिएको बडी नै होइन। यसको नाम चाहिँ होइन यहाँनिर नील गाई अरे, ब्लू बुल होइन। त्यो हेरेको त्यसलाई र कस्तो तेर्सो आँखाले हेरेको। ओइ ल सिधै होइन, डेढे हो त। ए नखाने बिस्कुट नखाने होइन, बिस्तारै हेर्न, साइड लुक दिएको। हिरो हो के त? तँ चाहिँ के हिरो हो? भेट्न पनि तँलाई यत्रो पैसा तिरेर आउनु पर्ने, अझ यहाँनिर आएपछि खानेकुरा ला भनेर नबोलाएसम्म नआउने त मुलालाई। ला कहाँ हेरेको, के रिसाएको हो क्या यो? ओइ बिस्कुट ल्याइदिएको ला खान ला। यी हेर्न कस्तो रहेछ। ओइ नखाए पनि यता हेर्न बे, तेरो लुक्स they न यहाँनिर, साइड लुक मात्रै दिन्छ। ओइ हो हो अँ ल क्या दामी देखेँ, हेर्न मुला कस्तो खालको ताइना तुइको रहेछ। यसको मैले के खाइदिएको छु, यसको मैले के खाइदिएको छु, यो यति साह्रो भाउ खोजिरहेछ, त्यस्तो मुख खुलेर उता उता जान्छ, के खालको हो यो मुला? ओइ आइज ल लिन आइज, तँलाई फेरि तिन गर्दाखेरि खाइनस् भने नि फेरि म यो दिन्न नि तँलाई। ओइ ओइ भाइ साहब, ए तिन गर्दा हेर, तैँले सुने हेर नसुने जस्तो गर कि म अहिले हेर तिन गर्छु, 1 2 3। अब पाइनस् जा, पाइनस् त मुलाले पाइन जा। मुला कामै नलाग्ने, यत्रो भुँडी छ, यत्रो अगाडिदेखि नै घिचिरह जस्तो छ यसले। यी ला ला न बे, हेर न यत्तिकै हिँडायो मात्रै मलाई। अर्को हेरौँला, अर्को चाहिँ यहाँ के हो यो? फेरि यसको बारेमा चाहिँ केही छैन, यहाँ मृग जस्तै देख्ने कि हेर्दा चाहिँ। राम राम राम, ओइ जलगैँडा, त्यसको मुख भारी भएर हो क्या त्यहाँ बिसाको। वेट कत्रो होला है यसको, हेर्न यहाँ त्यसको मुख भारी भएर त्यहाँनिर अड्काएको, जिउ दुखेको त्यसको क्या, थाम्न नसकेको होला। हेर्न आँसु निकालिरहेछ त, पुरै रुइरहेछ त, आँसु निकालिरहेछ त्यसले त। हेर न ऊ पुरै आँसु चुहिरहेछ। के बिहान खाना दिएन क्या, रुइरहेछ त पुरै यो त। माया लागेर है यसको त, चारैतिरबाट बन्द गरेर राखिदिरहेछ। ओइ ल ए बिस्कुट खाने, यसलाई नि बिस्कुट दिए हेरौँ न। हजुर
अहिलेसम्म मैले देखेकै थिएन, अरू सब देखाएको मैले।
ए ल ओइ हेर न कस्तो रुइरहेछ, पुरै आँखाभरि आँसु लिएर। बल्ल मुख निकाल्यो, रोयल पनि निकालिरहेछ।
दारा कत्रो आएको, दारा आउँदो
भर्खर आउनुभएको?
हामी नि हेर्दै हिँड्यो।
ए त्यो नि त्यो ऊ हेर्न त्यो ऊ मैले त्यसलाई अघिदेखि बोलाएको कि यता हेर्न हेर भन्दाखेरि मुख उता फर्काइरहेको थियो। यहाँनिर दाइले घाँस दिएको, घाँस चाहिँ खायो। तपाईँले घाँस दिनुभएको यसलाई? तँलाई मैले अघिदेखि बोलाएको होइन खानेकुरा दिनलाई, हेर्दै हेरेको थिएन, यो कम्ती भाउ खोजेको होइन। यो पनि आयो। बिस्कुट खाने भन्दाखेरि माने ऊ हेर्न मुख घुमाइहाल्छ, यसलाई बिस्कुट मन पर्दैन रहेछ। बिस्कुट खाने? अघि नै उतानिर त मृगहरूले त खाएको थियो।
खान्छ होला दियो भने नजिक दिनु न।
ल
म पुऱ्याइदिउँ।
अँ पुऱ्याइदिनु त। खा
खान्छ।
खायो ल, बल्ल खायो। अघि मैले दिँदा चाहिँ भाउ खोजेर 200-200 रुपियाँ तिरेर आउनुपर्छ तिमीहरूलाई हेर्नलाई, भाउ खाएर हुन्छ यहाँ। अब त्यहाँनिर हेरौँ न अर्को जलगैँडा, जलगैँडालाई नि बिस्कुट दिनुपर्ने। जलगैँडाजी यहाँनिर चाहिँ जङ्गली बँदेल छ होइन, बँदेल यहाँ र यतानिर। अर्को चाहिँ ऊ मस्त त्यहाँ बसिरहेको छ मुला फोहोरीहरू। यस्तो त्यो बँदेलले त हाम्रो त्यो मामालातिर त पुरै आलु, त्यो रोपेको आलु जति सबै खनेर गमगुम खाइसक्थ्यो राति नै, त्यो मान्छेहरू नभएको बेला क्या। यहाँनिर हेर न पुरै पालेर राखिरहेछन्, पुरै यता र उता गरेर। मोटे ओइ मोटे हेरी गइरहेछ, यस्तो आँखाले तरेर हेरिरहेछ।
हामी यता छौ अरे, हामी यता छौ, हामी यता छौ। मैले खोजि नै रहेको थिएँ, हामी यता छौ अरे। यता त यता यता ए यतानिर जाउँ न पहिला। ओइ यता आइज न, ओइ ओइ बन्दरिया। यिनीहरूको जस्तो भाउ नि कसैको छैन होला कि होइन। त्यहाँ त्यो अर्को मुला चाहिँ हातमाथि हात राखेर पुरै यसो गरेर बसिरहेछ, पुरै यसो गरेर। त्यसको लभ स्टोरी छुट्यो कि क्या हो? यस्तो खानेकुरा देखाउँदा नि बोलाइरहेछ, आउँदै आउँदैन। ऊ बल्ल हेरे, ओइ आउँदै आउँदैन, पुरै मान्छे जस्तै देख्छ होइन हेर्न चाहिँ, तर के बोलेको नि नबुझ्ने। आइजे भनेको त बुझ्नु नि हौ मान्छेले पालेपछि त। मस्त सुतिरहेछ, उत्तानो परेर घरि यता पल्टिँदै घरि उता पल्टिँदै। यसलाई यत्रो धेरै मान्छे भेट्न आइरहेछ यसलाई। अर्को चाहिँ ऊ माथि बसिरहेछ। तिनीहरूको लागि त्यो बस्ने ठाउँ पनि त्यहाँ कुना काप्चीमा बनाइदिएको रहेछ होइन, के के बनाइदिएको रहेछ। यिनीहरू खाना चाहिँ कसले दिन्छ होला है खानेकुराहरू त्यस्तो के के मासु त दिन्छ होला नि। आमामा पुरै डल जस्तै पो देखिने रहेछ यहाँबाट त, कुकुरलाई रङ लगाएर राख्दै जस्तो क्या। ल्या व्या व्या गरिरहेछ। करा न अलि ठुलो कस्तो यो कस्तो पाराले कराएको, कुकुर घुरे जसरी घुर्छ त। मुड अफ होला, मतलब रिसाले भन्दा पनि अल्छी लागिरह होला क्या, पुरै बोर लागेर होला व्या गर्दैछ। अनि अर्को चाहिँ त्यहाँ मस्त सुतिरहेछ, मस्त सुतिरहेछ होइन त्यहाँ। एक हान्नु न यहाँबाट ढुङ्गाले त्यसलाई, सानो ढुङ्गाले प्लाट हान्ने क्या। ऊ आयो आयो तल आउनु लाग्यो, कराउँदैछ, किन कराएको? आमा आउँदैछ है तल, यता गाई जस्तै कराउँछ त। केटा र केटी हो कि यो केटा केटा नै केटी केटी नै हो के हो के हो? त्यो साथीसँगै गएर बस्नु थाल्यो। ए रोमान्स पो गर्न थाल्यो तिनीहरू। बोलायो त्यसलाई, घाँटीमा गएर टोके जस्तो गरेर। बुढाबुढी रहेछ भनौँ, बुढाबुढी। यत्रो मान्छेहरू हेरिरहेको थियो, यिनीहरू चाहिँ रोमान्स गर्न लागिरहेको थियो है भर्खरै। खाना त दिनु हुँदैन, तर यसो देखाएर क्या बोलाउन हुन्छ नि। आइज आइज ल आइज आइज आउने। ए थाप्छेस् अहिले, हात थाप्छेस्, खानेकुरा चाहियो। त्यसको मुख हेर्न त्यहाँ जिस्काएको भन्ने थाहा पाइसक्यो र मुखै कस्तो खुम्चाएर बसिरहेछ। खानेकुरा दिँदैन भनेर थाहा पाइसक्यो, त्यही भएर हात निकालेन है त। हात यसरी बिस्कुट देखाउने बित्तिकै यस्तो निकालेर गर्दो रहेछ। म चाहिँ बाघको मुखभित्र आफ्नो मुख राखिरहेको छु। मान्छेले कसैलाई उयो भिडियो बनाइदिउँ भने बनाइदिनु भन्नु भने मान्छेहरू कोही पनि भएन क्या, त्यही भएर म आफूले आफूलाई यस्तो देखाइरहेको छु। कस्तो चर्को घाम लाग्नु थाल्यो। अब त्यहाँ चाहिँ के छ थाहा छैन होइन, अब त्यहाँ जानु पऱ्यो, त्यहाँ चाहिँ गएको छुइनँ म। त्यहाँ पर चाहिँ गैँडा छ होइन, ढुङ्गा जस्तै देखिरहेको छ यहाँबाट, पुरै कान अलिअलि हल्लाइरहेको छ, नभए त पुरै ढुङ्गा जस्तै क्या, पुरै मूर्ति जस्तै बसिरहेको। खै आउने नि होइन यहाँसम्म, आइज हेर्न चाहिँ हेरिरहेछ। ओइ ओइ गैँडा बिच्चो नाकमा कि टाउकोमा त्यो सिङ पनि। ऊ यसको नाम चाहिँ भरभेट बाँदर रहेछ होइन। यसलाई मैले बिस्कुट देखाएर बोलाएको। ए चाहिँ आइस, ऊ त्यो चाहिँ को हो तेरो साथी हो? सँगै बसिरहेको थियो क्या। ओइ कसरी दिनु, नदे भनेको छ। हेर्न त्यो दिन्छ भनेर आएको भरभेट बाँदर, दुईवटा बाँदर मात्रै छ। के गर्नु यसलाई, दिउँ भने फेरि गाली खाला होइन, नदे भनेर चाहिँ बाहिरको दिनु हुँदैन, त्यो बिमारी हुने के के हुने हुनसक्छ नि त, त्यही कारणले होला। के गर्नु है खाने? ल हात थाप, हात थाप, हेर हात थाप्यो। ओहो क्याच गरे लु, खाइहाल्छु चुप्लाएर फेरि मान्छेले देख्यो भने मार्छ तँलाई। खानेकुरा त नदे भनेको छ होइन, त्यही पनि मैले लुकाएर अलिकति दिएँ। अब यस्तो बाहिरको चिजहरू यिनीहरूलाई अलिक उयो गर्न सक्छ नि त, इफेक्ट हुनसक्छ, त्यही भएर गयो। कुकुर हो कि क्या होइन, बिस्कुट पो खान थाल्यो अरे क्या। अब यतानिर अर्को के हो यसको, अर्ना, अर्ना पुरै यहाँ बसिरहेको छु। यतानिर चाहिँ अर्को सिङ पनि कत्रो लामो हो, खान नि सक्सेस। ओइ अर्ना बिस्कुट खाने त पनि लुकेर। चिसो चिसो पानी जस्तै झर्नाको चल्छ मजाले स्वाद अर्नाको। ओइ अर्ना, त्यहाँनिर पनि छ अर्नाहरू। अन्त बिचमा पानी नै चेन्ज गर्दैन रहेछ, पानी चेन्ज गरिरहनुपर्छ नि। पुरै हरियो लेउ लागेर नि हेर्न त्यहाँ घिनै लाग्छ। त्यो खाने पानी हो कि त्यो नुहाउने पानी हो कुनी, जनावरलाई नि दिक्कै लागेर आइसक्यो। पानी त चेन्ज गर्नु नि। यहाँ चिङपाङजी नै त होला नि यो, पुरै कालो भुतिया जस्तै देखिरहेको छ यहाँ टाढाबाट त। यसलाई म फेरि खानेकुरा दिन लागिरहेको छु, हात निकालेर कस्तो माया लाग्दो थाहा भयो कि यसलाई। बिस्तारै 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 झारिस झारिस बिस्कुट झारिस।
अब अर्कै बिस्कुट निकाल्नु पर्ने हुन्छ। मैले यहाँ गोजीमा छ कि ल्या बिस्कुट पनि होइन, सबै झऱ्यो पो, आधी यहीँबाट दिनु। ल आइज ल, ल आइज ल, तल आइज तल, ल यता तल आइज तल, छिटो छिटो तल आइज ल। यसलाई अघि मैले नदिएको भएर होइन फेरि माथि चढिहाल्यो, दिँदैन भनेर। ल आइज ल, आइज आइज आइज, हात निकाल हात निकाल हात निकाल हात निकाल,
हो ल
चढियो।
झरिहाल्यो, खायो।
अझ मलाई पो ए गर्दो रहेछ। पटास बाँदर यहीँनिर छ नजिकै। ल केही पनि छैन। ल यहीँनिर फेरि खानेकुरा पनि नदिनु भनेर लेखिरहेको छ क्या। पटास बाँदर, ओए बाँदर, आमामा होइन
ए दाँत त कत्रा। ए
झुकेर लिएको भने
झुकेर ल्याएको है। ल खस्यो।
अर्को नि, अर्को नि आइस, बच्चाको देखेर आइस, बच्चाको खोज्न आइस। छुट्टै दिन्छु भन्दा त नमान्ने है, छुट्टै दिन्छु भन्दा नमान्ने तँलाई। ला खाने, हात चाहिँ नकोतार रे। लगो लगो, आज चाहिँ मलाई यहाँको मान्छेले मार्छ होला क्या, बङ्का बङ्क हानेर खानेकुरा नदिनु है भनेर लेखिरहेको छु यत्रो। मैले चाहिँ त्यही पनि दिइरहेको छु क्या, यिनीहरूले मागो नि त यस्तो यस्तो गरेर। हात्ती चाहिँ यहाँ कुनामा ऊ खुट्टा बाँधेर राखिरहेको छ पुरै यस्तरी। जूको कर्मचारीहरू मात्रै जान मिल्ने रहेछ होइन। अब अरू बेला नि यो हुन्थ्यो क्या, के अरे यस्तो यता छोडेर त्यो चढेको पैसा लिने त्यस्तो केही गर्थ्यो। यो चाहिँ छोडेकै रहेनछ, पुरै यहीँ बन्दै राखिरहेछ। अनि उतानिर चाहिँ मेरो नाम पवन कली हो रे, पवन कली कि पवन काली हो कि कली हो कुनै नाम त्यही अरे। अनि यहाँनिर चाहिँ होइन त्यो के अरे भालु बस्छ अरे, यहाँ खोइ भालु नै छैन, भालु कोठाभित्र गएर सुतिरहेछ। यस्तो नि हुन्छ। खै भालु ऊ पर बसिरहेछ, ऊ कालो मात्रै देखिरहेछ। चितुवा मस्त ऊ माथि सुतिरहेछ र न, अघि त यहीँ बसेको तल झर्छ कि भनेको के झर्थ्यो र। यो जनावरहरू सुतेको देखेर मलाई नै निन्द्रा लागिसक्यो हौ। जागरै चलिरहेको थियो, यिनीहरू सुतिरहेछ है, हाई गर्दै यस्तो झोक्राएर बसिरहेछ। ऊ यो बिरालो, यसको नाम के बिरालो, हिमाली निर बिरालो रे। ओइ न यिनीहरूलाई बिस्कुट देखाउँदा होस्, छ्या के विधि गनाएको हौ यिनीहरू। यहाँनिर चाहिँ चिङपाङची छ होइन, उताबाट चाहिँ नदेखिने रहेछ, यहाँबाट चाहिँ मजाले देखिँदो रहेछ। अनि खाएको देखेर आएको होइन, ल खाने, अब हात दिँदो रहेछ। सेम मान्छे जस्तै देख्ने क्या, बुढो मान्छे जस्तै खाने। अब त्यहाँ नदे भनेको चाहिँ के गर्नु। यिनीहरू खेल्ने बल होला क्या पुरा, त्यहाँ बल छ, यहाँ दुइटा बलमाथि नै बसिरहेछ। क्याच गर ल्या, ओ बल्ल लगो खाएर कनायो। यतिले त के होला भनिरह होला। मान्छेहरू यत्रो धेरै सबैजना यसलाई हेर्नको लागि बसिरहेको छ। यसको साथीहरू चाहिँ उता उता रहेछ। खाने त्योभन्दा त बाहिर निस्किँदै ननिस्किने रहेछ यसको हात। अब टिपेर खान्छ यसले, ग्वाम्मै मुखमा हाल्दो रहेछ हौ। साथीहरूलाई पनि नगेर दिनु नि, एक्लै खाँदो रहेछ। ल लास्ट एउटा, ल ल्या झऱ्यो लास्ट एउटा। अमी त्यसको हात हेर न, आमा सेम मान्छेको जस्तो क्या, तर त्यो हातमा के ठेउला उठिरहेछ। ओहो चढ्यो चढ्यो चढ्यो। अझै डान्स जाँदैन, जानु पर्यो उतै जानु पर्यो। ए मर्निङ वाक गरेको होला यो, राउन्ड मात्रै मारेको मारेछ हौ। के आखिर के गर्न खोजेको यसले, घुमेको घुमाइ मात्रै गरिरहेछ। ओइ न यसलाई बिस्कुट देखाउँदाखेरि अब यो मानोस्। ए अब त्यहाँबाट पनि घुम्छ होला, हेरौँ है के गर्छ। ल ओइ ए मिस नेपालमै भाग लिन लागेको हो क्या, मड्किँदै मड्किँदै यता हेर्न अब फेरि घुमेर उतै जान्छ। मिस नेपालमै भाग लिन लागेको जस्तो छ यसले त। मिस नेपाल, ओइ मिस नेपाल। घरि टाउको ठाडो पर्छ, घरि टाउको तल गर्छ होइन, अनि यसो टक टक हुन्छ क्या पुरै मिस नेपाल जस्तै। मिस नेपालजी अब यो पनि पो हिँड्न थाल्यो हौ। यसलाई म बिस्कुट देखाएर एक ठाउँमा अट्काइदिन्छु है। ल खाने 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 के को खान्छ? अलिक नजिक आएर बोल्न, मलाई बोल्न त के भन्नु, हेर्छ भनेर चाहिँ मैले यसो खानेकुरा देखाएको, मतलबै छैन खानेकुराको। ओ उल्लुकै पट्टै हो, टाउको चाहिँ फनफनी डल जस्तै घुमाउँछ कि जिउ चाहिँ एक ठाउँमै होइन, टाउको चाहिँ घुमाएर स्वाट्ट हेर्छ कसरी। प्यारोट के छ? प्यारोट बोल्दैनस्? यो चाहिँ किन हल्ला गरेको, यो किन कराएको? ओए चुप, हल्ला गरेको करे। ओ बल्ल चुप लाग्यो, चुप भन्ने बित्तिकै बुझ्दो रहेछ। ओए हेलो, खाजा खायो? बिस्कुट खाने? बोल्न बे, बिस्कुट खाने? प्यारोटहरू त बोल्छ होइन र, बोल्दै बोल्दैन त यो। ओइ बाँदर यता हेर ओइ, यसको चाकमा चाहिँ त्यो के भएको थियो? आमामा घाउ भएको के हो? यसलाई बिस्कुट ल्याउँछ है, अब यो हेर्छ। ए ल आमामा के हो, हान्नलाई लौरो उठाएको? अब चाहिँ हेरिस् होइन, अब चाहिँ हेरिस् होइन। अघि त्यहाँनिर उता उता आफ्नै धुनमा खेलिरहेको थिइस्, अहिले बिस्कुट देखाएपछि चाहिँ हेर्छेस्? केही बोल्न आउँदैन, अलिकति आफ्नै भाषामै भए नि बोल्दैन यार। हेर त्यो पनि आएको बिस्कुट देखेर। छ्या, त्यहाँको भुइँको के टिपेर खायो यसले? ढुङ्गा पो टिपेर खायो होइन, ढुङ्गा टिपेर खायो होइन। लो खानेकुरा दिँदैन तिमीहरूलाई? ल्या ओइ, रिस उठेको न, रिस उठेको। तपाईँले जिस्काए जस्तो लागेर हेर, जिस्काउँछस् भनेर न। तपाईँको त पहिलो जन्मको दुश्मनी हो कि क्या हो, बुरबुर उफ्रिन थाल्यो त। म गरेको जिस्काए जस्तो लागेको छ क्या र। ए ऊ ए हेर्न, ऊ रिस उठाउँदो रहेछ क्या त्यस्तो। ऊ गरिदिनु त एकचोटि फेरि। रिसाएको हेर्न त्यहाँ यसरी हो क्या।
के साह्रो हो?
ल बिस्कुट खा, ल खा खा, भाग्यो भाग्यो भाग्यो। त्यो अघि ढुङ्गा खाइरहेको थियो कि, त्यही भएर मैले खानेकुरा दिएको। ल तँ पनि खा, ल तेरो त के भाग्य पनि। लु ऊ समय समय समय, लु खा। त्यसलाई ढुङ्गा खाइरहेको थियो कि अघि रातो यत्रो ढुङ्गा यसरी टोक्दै गरेर खाइरहेको थियो कि, खानेकुरा नि दिँदैन कि क्या हो कुनि। सबैलाई मैले यही बिस्कुट खुवाएको खुवाइछु। यो त यहाँ पालेको नि आफै आएको यिनीहरू जनावर हो। यसो एकछिनै हातमा लिन खोज्छु म। हातमा खा, हातमा। ओहो हातमा खानुपर्छ है, हातमा डराउनु हुँदैन। कति मजाले बिस्कुट खाएको न। इ केही गर्दिनँ त हौ, के साह्रो डराएको। बिस्कुट त सिधै अर्को निकाल्छु बिस्कुट, म अर्को बिस्कुट पनि निकाल्नु पऱ्यो। पुरै कराउँदैछु। ल ल कत्रो ठुल्ठुलो खाएको हौ। आइज ल ल आइज आइज आइज। त्यत्तिकै डराउँछ। केही गर्ने भए त तिमीहरूलाई अघि मैले केही गरिसक्थेँ नि। खानेकुरा दिइरहेको छु म। म चाहिँ जूबाट निस्किसकेँ होइन। अब यहाँनिर होटेल खोज्दैछु क्या, यस्तो अलिक मोमो खानु मन लाग्यो होइन। अनि यहाँनिर चाहिँ मोमो पनि कति महँगो क्या, 150 अरे। 150को कहाँ को एक प्लेटको 150 अरे, हाफ प्लेट मात्रै खाऊँ भनेको, म एक प्लेटै खान सक्दिनँ नि त। यहाँनिर रोड क्रस गरिहाल्नु पऱ्यो। अब म चाहिँ खाजा उतै गएर खानु पर्ला, यहाँनिर महँगो भयो नि त, त्यही भएर अनि म चाहिँ उतै खानु पर्ला जस्तो लाग्यो। यहाँनिर त अनि गाडी पनि कहाँबाट चढौँ चढौँ, चारवटा बाटो छ हौ, दिक्कै लाग्दो। म त गाडीलाई पर्खेको पर्खेको छु, खै यहीँनिर हो जस्तो लाग्यो मलाई। अब गाडी आयो भने म यहीँबाट चढेर जान्छु। अङ्कल बस स्टप यहीँ हो, बस यहीँबाट चढ्ने हो, चक्रपथ।
कहाँ जाने तपाईँ? यहाँ तल नि।
म चाहिँ घर आए पनि सकेँ होइन। अनि मेरो मुड चाहिँ एकदमै खराब भइरहेछ कि पैसै हरायो 100 रुपियाँ, कस्तो रहेछ हौ, मेरो मुडै अफ भइरहेछ, यस्तो रिस उठिरहेछ नि। अब घरमा जे खान्छ चाहिँ त्यही खान्छु। ल सबैजनासँग बिदाई माग्न चाहन्छु, बाई बाई।